परमेश्वरको राज्य अत्यन्तै सुन्दर बगैँचा जस्तै छ। सुरुमा परमेश्वरले मानिसलाई बनाउनु भयो र त्यसपछि अदनको बगैँचामा राख्नुभयो र बगैँचाबाट सुरु गर्दै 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 अन्तिममा हामी नयाँ यरूशलेम एउटा सहरको तुलना गरिएको छ हाम्रो जीवन जिउनुपर्ने स्थानलाई। दोस्रो तिमोथी 2 अध्यायको 20-21 पदमा पनि त्यस्तै किसिमको एउटा वासस्थान अथवा घरको बयान यहाँ यसरी गरिएको छ। आउनुहोस् म पढ्छु। दोस्रो तिमोथी 2 अध्यायको 20 देखि 21, दुई पद मात्र पहिला हामी हेर्नेछौँ, त्यसपछि बाँकी हामी अगाडि जाउँला। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी, यो चोखो भने पवित्र, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यो खण्डबाट म यहाँको सामनेमा के राख्न चाहन्छु भनेदेखि परमेश्वरको राज्य यस्तो किसिमको घर हो, यस्तो किसिमको बगैँचा हो जहाँ धेरै फुलहरू फुलेका छन्, जहाँ काँडा र सिउनीहरू छैनन्, जहाँ फोहोर र घिनलाग्दा कुराहरू छैनन्, जहाँ सबै कुराहरू सुन्दर छन्, रहर लाग्दा छन्। र त्यो बगैँचाका फुलहरू चाहिँ अनि त्यो घरमा भएका सुन्दर सुन्दर तस्बिरहरू, भाँडाहरू अथवा सजावटका सामग्रीहरू चाहिँ तपाईँ र म हौँ। परमेश्वरको बगैँचामा तपाईँ म त्यो सुन्दरता प्रदान गर्ने फुलहरू हौँ। अब याद गर्नुहोस्, आशा मण्डलीका सम्पूर्ण विश्वासीहरू, यहाँनिर दाजुभाइ दिदीबहिनीहरू, सानसाना नानीदेखि लिएर जवान जवानी, हामी प्रत्येक जो शिक्षित छौँ, जसले कहिले स्कुल जाने मौका पाएका छैनौँ, जसलाई लेखपढ गर्नु पनि आउँदैन, जससँग सम्पत्ति छ, जससँग केही पनि छैन, हामी जस्तो सुकै जातको, भाषाको, जस्तो सुकै व्यक्ति किन नहौँ, परमेश्वरको बगैँचाको निम्ति चाहिँ एउटा सुन्दरता प्रदान गर्ने फुलहरू हौँ। त्यो घरलाई सजाउँदाखेरि तपाईँको लिभिङ रुममा जब हामी आउँछौँ, कसैको घर छ भनेदेखि तपाईँको दराजमा राम्रा राम्रा भाँडाहरू अथवा फोटोहरू, तस्बिरहरू तपाईँ राख्नुहुन्छ, फुलका गमलाहरू त्यहाँनिर राख्नुहुन्छ। कसरी हुन्छ त्यो घरलाई बडो स्पष्ट तरिकाले सुन्दर बनाउनको लागि मेहनत गर्नुहुन्छ। त्यस्तै किसिमले परमेश्वर पनि हामीलाई उहाँको राज्यमा त्यो सुन्दरता प्रदान गर्ने साधन र माध्यम बनाउनु भएको छ। र जब हामी विशेष गरी यो संसार छोडेर स्वर्गको राज्यमा जानेछौँ, जब अदनको बगैँचाले जुन प्रकारको त्यो प्याराडाइज भन्ने शब्द प्रयोग गरेको छ, जुन वैभव त्यहाँ हुनेछ, त्यो गजबको हुनेछ र त्यसलाई सुन्दर बनाउने काम तपाईँ र मेरो हुनेछ भने यो संसार छोडेर जाँदाखेरि जब हामी स्वर्गीय संसारमा प्रवेश गर्दाखेरि आशा मण्डलीमा आउनुहुने प्रत्येक दाजुभाइ दिदीबहिनीहरू के हामी त्यहाँ देख्नेछौँ? के तपाईँहरू त्यो ठाउँमा प्रवेश गर्दाखेरि परमेश्वरले, आहा मेरो छोरा मेरो छोरी, मैले तिम्रो लागि यो ठाउँ बनाएको थिएँ, यहाँनिर मैले तिमी आउँछौ भनेर तिम्रै लागि यस्तो किसिमले मैले यो ठाउँ तयार गरेको छु, अब आऊ तिम्रो सुन्दरता यहाँबाट प्रस्तुत गर, मेरो राज्यलाई अब तिमीले अझ उज्यालो बनाऊ। मेरो छोरा मेरो बाबु, तैँले चाहिँ संसारमा हुँदाखेरि यस्तो किसिमको मेहनत गरेको थियो, त्यसै कारण यो अनन्तको राज्यमा तिम्रो लागि मैले यो ठाउँ राखेको थिएँ, अब आऊ यहाँबाट मेरो महिमा तिमी प्रतिबिम्बित गर, सारा अनन्ततादेखि अनन्तसम्म तिमीले आफ्नो महिमा यहाँबाट चम्काऊ। त्यो भाँडा, त्यो फुल, त्यो सुन्दरता प्रदान गर्ने वस्तु बनाउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। के आशा मण्डलीमा आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो आज बाहिरबाट आउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू जो यो भिडियो सन्देशबाट, अडियो सन्देशबाट मेरो मेसेज सुन्दै हुनुहुन्छ, जसले ख्रिस्ट येशूलाई आज विश्वास गर्नुभएको छ, के तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्दाखेरि त्यस्तो किसिमको परमेश्वरको सुन्दरता प्रदान गर्ने भाँडा, पात्र, फुल बन्नुहुनेछ या बाटोमा जाँदा जाँदै ओइलाएर झर्नुहुनेछ? या बाटोमा जाँदा जाँदै फुटेर त्यो नष्ट हुनेछ, या बाटोमा जाँदा जाँदै कता कता त्यो गनाउने वस्तु बन्नेछ जसलाई परमेश्वरले पन्छाइदिनुहुनेछ। अनादरको लागि त्यो प्रयोग गर्नको लागि प्रभुले छाडिदिनुहुनेछ। मित्र, परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले कहिले पनि हाम्रा इच्छा विपरीत जाने निर्णय गर्नुभएको छैन। यदि तपाईँ चाहनुहुन्न भनेदेखि परमेश्वरले कहिले पनि तपाईँलाई जबरजस्ती गर्नुहुने छैन। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले हामीलाई स्वतन्त्र इच्छा दिनुभयो र भन्नुभयो, ए मेरो छोरा, ए मेरो छोरी, तिमी चाहन्छौ भनेदेखि म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। चाहँदैनौ, आफ्नै बाटोमा जान्छौ, त्यो तिम्रो इच्छाको कुरा हो। यदि कोही तिर्खाउँछ भनेदेखि त्यो म कहाँ आओ, म त्यसलाई जीवनको पानी दिनेछु। यदि कसैले मैले दिने पानी पिउँछ भनेदेखि त्यो कहिल्यै तिर्खाउने छैन, तर चाहँदैन, आफ्नै बाटोमा जान्छौ, त्यो तिम्रो इच्छाको कुरा हो। परमेश्वरले कहिल्यै पनि हाम्रो इच्छाको विपरीत जाने निर्णय गर्नुभएको छैन। हो, उहाँले कतिपटक यस्तो प्रेम गर्नुभएको छ कि हाम्रा गलत इच्छाहरू, गलत छनौटहरूलाई पनि सुधार्ने मौका दिनको लागि प्रभुले हामीलाई त्यस्ता परिस्थितिहरूमा ल्याइदिनुहुन्छ। जसै उदाहरणका लागि आज तपाईँ आशा मण्डलीमा उपस्थित हुनु पनि परमेश्वरले तपाईँका ती गलत मार्गहरूबाट फर्काएर ल्याउनको लागि बनाएको यो एउटा योजना हुनसक्छ। सायद मलाई आज परमेश्वरले यहाँ पठाउनु भयो, हिजो मेरो प्लेन खसेन, म मरेन, सायद यो पनि परमेश्वरको एउटा सृजनात्मक शक्तिद्वारा जुटाइएको परिस्थिति हुनसक्छ, जसलाई तपाईँले सदुपयोग गरेको खण्डमा आफ्नो जीवनलाई गलत मार्गबाट सही मार्गमा ल्याएर परमेश्वरको लागि आदरको पात्र बन्न सक्नुहुनेछ। या यस्ताहरू कति आउँछन् कति जान्छन् भनेर तपाईँभित्रको त्यो तितोपना, त्यो दुश्मनी, रिस, राग, क्षमा दिन नसक्ने अशुद्धतालाई तपाईँले छान्नुभएको खण्डमा परमेश्वरले भन्नुहुन्छ, छोराछोरी, तिम्रो इच्छाले तिमीलाई आदरको योग्यको बनाएन, त्यसकारण तिमीलाई म अनादरकै स्थितिमा प्रयोग गर्नेछु। अदनको बगैँचाबाट जब आदम र हब्बालाई परमेश्वरले बाहिर पठाउनु भयो, त्यसपछि यिनीहरू सन्तान उत्पादन गर्न थाले र कैन र हाबिलको जन्म हुन्छ। कैन अनादरको पात्र हुन्छ, हाबिल आदरको पात्र। तपाईँ सिधै उत्पत्तिको किताबमा जानुहोस्, योसेफ आदरको पात्र बन्दछ, योसेफका दाजुभाइहरू अनादरका पात्र बनेका थिए। मोशा आदरको पात्र थियो भनेदेखि फिरौन मिश्र देशको राजा अनादरको पात्र थियो। कारण सबै कुराहरू परमेश्वरको अधीनमा छन्। संसारमा जति पनि कुराहरू छन् ती सबै परमेश्वरको अधीनमा हुनु भएको कारण परमेश्वरले चाहेको खण्डमा फिरौन जस्ता दुष्ट राजालाई पनि आफ्नो उद्देश्यको लागि प्रयोग गर्नुहुन्छ, अनादरको लागि। भने मोशा जस्ता व्यक्तिहरू आदरका पात्र बन्नेछन्। इजरायलीहरूलाई हेर्नुहोस्, आज्ञाकारी इजरायलीहरू परमेश्वरका आदरका पात्र बन्यो भनेदेखि अनाज्ञाकारीहरूलाई परमेश्वरले अनादरको लागि प्रयोग गर्नुभयो। साउल राजा अनादरको पात्र बन्दछ, दाउद आदरको पात्र बन्दछ। अनि बिस्तारै तपाईँ नयाँ नियममा आउनुहोस्, पत्रुस आदरको पात्र बन्दछ, यहुदा इस्करियोत अनादरको पात्र बन्दछ। उनीहरूको इच्छाले गर्दाखेरि, छनौटले गर्दाखेरि कस्तो प्रकारको जीवन जिउने निर्णय तिनीहरूले गरे। यहुदाले पनि चाहेको खण्डमा, पश्चाताप गरेको खण्डमा येशूको निम्ति महिमाको पात्र बन्न सक्थ्यो होला। प्रभु माफ गर्नुहोस्, मैले त तपाईँलाई धोका दिइहालेँ, मेरो कारण तपाईँ त क्रुसमा जाने नै भयो, हे प्रभु म पापीलाई माफ गर्नुहोस् भनेर पत्रुसले जस्तै येशूको चरणमा सायद यहुदा फर्केर आएको भए परमेश्वरले यहुदालाई पनि आदरको पात्रकै रूपमा प्रयोग गर्न सक्नुहुन्थ्यो। यदि पत्रुसले पनि येशूलाई इन्कार गरिसकेपछि अब म यसको पछि जान्न, यो व्यक्ति को हो मलाई थाहा छैन भनेर येशूतिर फर्केर मुटु फुटाएर रुनुको सट्टामा ऊ आफ्नै अहङ्कारमा, लोभ लालचमा गएको भए आज पत्रुस पनि अनादरकै पात्र बन्नु। तर पत्रुसले आफ्नो मुटु फुटाएर रुँदै पश्चाताप गर्दछ र ऊ आदरको पात्र बन्छ। बर्नबास प्रेरितको किताबमा एउटा आदरका पात्र जसले आफ्नो सारा सम्पत्ति बेचेर मण्डलीमा प्रभुको कामको लागि दिनुहुन्छ भने हननिया र सफरियाले पनि आफ्नो सम्पत्ति बेचेर मण्डलीमा ल्याए, तर तिनीहरू अनादरका पात्र बने। परमेश्वरले कहिले पनि हामीलाई जबरजस्ती गर्नुहुन्न। तर यदि तपाईँले मन फिराएर प्रभु म तपाईँको लागि आदरको पात्र बन्न चाहन्छु भन्नुभएको खण्डमा यहाँ पावलले भन्नुहुन्छ त्यसै कारण 21 पदमा जे कुरो अनादरको छ, सायद हामीले कतिपटक यस्तो जीवन बितायौँ जो आदरको योग्यको छैन। सायद हामीले धेरै पटक पवित्र आत्मालाई चित्त दुखाएका छौँ, येशू ख्रीष्टको चित्त दुखाएका छौँ। सायद धेरै पटक हामीले यस्ता निर्णय गऱ्यौँ जसको कारण परमेश्वरको सामनेमा हामी रहर लाग्दो सुन्दर व्यक्ति हुनुको सट्टामा कुरूप व्यक्ति बनिदिएका छौँ। त्यसै कारण पावलले भन्छ, जे कुरो अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ। घरका मालिकको निम्ति त्यो चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार हुनेछ। जन्मसिद्धै कोही पनि चोखो र पवित्र र सुन्दर भएर आएको छैन। हामी जन्मसिद्धै पापी मानिसहरू हौँ। हामी जन्मसिद्धै परमेश्वरको दुश्मन हौँ। यदि हामीले हामीलाई त्यत्तिकै छोडिदिएको खण्डमा असल छान्नुको सट्टामा हामी खराबै छान्नतिर जान्छौँ। असल व्यक्ति बन्नुको सट्टामा दुष्ट व्यक्ति नै हामी बन्न जान्छौँ। त्यसै कारण यहाँ छ, यदि कसैले आफैलाई यो अनादरका तत्त्वबाट शुद्ध पार्छ, अब शुद्ध त हामी आफैले पार्न सक्दैनौँ, खालि निर्णय मात्रै हो। प्रभु म आदरको पात्र बन्न चाहन्छु, तपाईँको बगैँचामा त्यो बास्ना आउने फूल म बन्न चाहन्छु प्रभु। मण्डलीमा जाँदाखेरि प्रभु मलाई देख्नेहरू उत्साहित बन्न सकुन्। मण्डलीमा जाँदाखेरि प्रभु म एक किसिमको त्यो सुन्दरता म त्यहाँ प्रदान गर्न सकौँ र मेरो घर परिवारमा, मेरो छिमेकमा पनि बस्दाखेरि प्रभु म त्यस्तो किसिमको व्यक्ति बन्न सकौँ जसको कारण त्यो घर, त्यो समाज, त्यो छिमेकमा अलिकति भए पनि उज्यालो आओस्, अँध्यारो नआओस्। मलाई त्यो आदरको पात्र बन्नको लागि मद्दत गर्नुहोस् प्रभु भनेर तपाईँ आफ्नो मनलाई प्रभुतिर फेर फर्काउनुहुन्छ भनेदेखि त्यसपछि हामी यो तिमोथी अरू सबै पत्रबाट मौका भएको खण्डमा हेर्ने थियौँ कि कसरी पवित्र आत्माले हामीलाई उचाल्नुहुन्छ। त्यसपछि मन परिवर्तन, यो दोषी मन र पश्चातापी मनमा अलि फरक छ। दोषी मन चाहिँ त्यो मन हो, पाप गर्यो फेरि दोषी भावना, प्रभु मैले त पाप गरेँ भन्छ, फेरि घर फर्केर त्यही पाप गर्छ, आउँछ प्रभु मैले पाप गरेँ भन्छ। पश्चातापी मन चाहिँ होइन प्रभु अब चाहिँ म यो क्षेत्रमा यो काममा कहिले गर्दै गर्दैन, मलाई मद्दत गर्नुहोस् परमेश्वर, म यो बाटो जाँदा अब म फर्केँ, म पूर्वतिर जाँदै थिएँ, अब म पश्चिम फर्केर जाँदैछु। त्यो चाहिँ साँचो पश्चाताप हो। र त्यस किसिमले अब म मेरो जीवनबाट परमेश्वरको महिमा देख्न चाहन्छु प्रभु, म बाँच्दा नमरुन्जेलसम्म येशूको बासना छर्ने सुगन्धित व्यक्ति म बन्न चाहन्छु, परमेश्वरको राज्यको त्यो सुन्दरतालाई प्रकाशित पार्ने व्यक्ति बन्न चाहन्छु भनेर तपाईँले प्रभुको चरणमा गएर आफ्नो जीवन समर्पित गर्नुभयो र ती गनाउने कुराहरू, अनादरका कुराहरूलाई पनि प्रभुको सामने मलाई हेर्नुहोस् त प्रभु, म कस्तो घिनलाग्दो व्यक्ति, मैले कतिचोटि तपाईँलाई दुःख दिएँ, कतिचोटि तपाईँको अनुग्रहलाई खुट्टाले कुल्चेँ, कति अयोग्य व्यक्ति म हुँ, म स्वर्ग जान लायकको पनि छैन, तपाईँले प्रेम गर्न लायकको व्यक्ति पनि म होइन, र पनि तपाईँले मलाई प्रेम गर्नुभयो। र आज भन्नुहुन्छ कि यदि मैले मेरो मन परिवर्तन गरेर तपाईँको चरणमा आएको खण्डमा तपाईँ मलाई फेरि पनि चोखो बनाउन सक्नुहुन्छ, पवित्र बनाउन सक्नुहुन्छ, शुद्ध बनाउन सक्नुहुन्छ, उपयोगी बनाउन सक्नुहुन्छ, मलाई काम लाग्ने व्यक्ति बनाउन सक्नुहुन्छ, मेरो लागि तपाईँको राज्यमा त्यहाँ ठाउँ रहेछ। हे प्रभु, म कस्तो अधर्मी, तरै पनि तपाईँले मलाई शुद्ध र पवित्र पारेर तपाईँको राज्यको महिमाको लागि उपयोगी बनाउनुहुन्छ र कुनै पनि असल कामको निम्ति तयार रहनको लागि अब म तयार छु प्रभु, तपाईँ के चाहनुहुन्छ मेरो जीवनबाट? मित्रहरू, तपाईँहरू कतिजना साना जवान भाइ बहिनीहरू छ, कतिको हाम्रो उमेर ढल्किसकेको छ, अब केही वर्षपछि हामी यो संसार छोडेर जानेछौँ र पनि त्यो दिन नआउन्जेलसम्म यहाँ प्रभुले हामीलाई राख्नु भएको छ। यसको मतलब केही न केही उद्देश्य छ र त्यो उद्देश्य पुरा गर्नको लागि हामी तयार रहने हो भनेदेखि हामीले हाम्रो जीवनबाट अनादरका कुराहरू निकाल्नै पर्छ। किनभनेदेखि परमेश्वर कहिले पनि पापसँग सम्झौता गर्नुहुन्न, अशुद्धतासँग सम्झौता गर्नुहुन्छ। पवित्र आत्मा कहिले पनि अशुद्धतामा काम गर्नुहुन्न। त्यसै कारण पावलले तिमोथीलाई भन्दैछ, तिमोथी मेरो छोरा। अब तिमोथी र पावलको कुरा हामीले अलिक बुझ्नुपर्छ यहाँनिर। पावल प्रेरित बडो उद्वेगले प्रभुमा आउनुभयो, त्यसपछि सेवकाईको लागि यसरी निस्किनुभयो। जाँदाखेरि एउटा सहरमा तिमोथीसँग भेट हुन्छ। ऊ लगभग 16 वर्षको थियो त्यतिखेर।
आमा बजै यहुदी परम्पराबाट आएका थिए भनेदेखि बाउ चाहिँ अन्य जाति थियो र नभन्दै यी परिवारसँग पावलको भेट हुन्छ। पावलले विश्वासी सुसमाचार सुनाएर यिनीहरू सबैजना विश्वासमा आउँछन् र 16-17 वर्षको उमेरबाट तिमोथी पावल सँगसँगै सेवामा निस्किन्छ। 16 वर्ष उमेर, कतिजना यहाँ हुन्छन् 16 वर्षका? 17 वर्षमा मैले येशू प्रभुको नाम सुने, 18 वर्षमा मैले मेरो जीवन प्रभुमा सुम्पेँ, 19 वर्षबाट पूर्ण रूपले सेवकाईमा लागेँ। र तिमोथी पनि 16-17 वर्षकै उमेरबाट पावलको पछि लागे। तिमोथी एउटा विनम्र स्वभावका व्यक्ति थिए, नम्र स्वभावका व्यक्ति थिए, कसैसँग मुठभेड गर्न नसक्ने, गर्नै नचाहने, कसैले आएर सम्पत्ति नै हरण गरेर लगिदिन्छ भनेदेखि लगोस् भन्ने खालको व्यक्ति। पहिलो पत्र तिमोथीलाई दुई पत्र लेखेको छ पावलले। पहिलो पत्र लेख्दाखेरि पावलले भन्छ, तिमोथी तिमी चाहिँ एफिसीमा बस। एफिसीको मण्डली तपाईँले बाइबल पढ्ने व्यक्तिहरूलाई थाहा छ, बडो सुन्दर मण्डली। एफिसीको मण्डली बडो रहरलाग्दो मण्डली थियो। त्यहाँनिर पावलले पनि धेरै लामो सेवा गरेको थियो। तर सेवाकै सिलसिलामा पहिलोपटक झ्यालखानामा पर्नुहुन्छ पावल। अनि झ्यालखानाबाटै त्यो पत्र लेखेर तिमोथीलाई, तिमोथी तिमी एफिसीमा बस्दाखेरि यो यो काम गर्नु भनेर तिमोथीलाई तीतसलाई पत्र लेख्नुभयो। पछि झ्यालखानाबाट पावल छुटेर फेरि तिमोथीले गर्न सकेन। त्यहाँ झुटा शिक्षकहरू, मण्डलीभित्रै मण्डलीमा त्यो मण्डली फुटाउनेहरू, पास्टरको विरोध गर्नेहरू, अगुवाको विरोध गर्नेहरू त्यहाँ थुप्रै व्यक्ति आए। तिमोथीले आफैले त्यो मण्डली सम्हाल्न सकेन, एकदमै गाह्रो भयो उनलाई, जवान पनि थिए, टेरेनन् धेरैले। पावल आफै त्यहाँ जानुभयो अनि एफिसीमै सेवा गर्दाखेरि तिमोथीलाई शिक्षा दिँदै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो भने उता मण्डलीमा पनि त्यहाँ भएका विवादित कुराहरू, गलत शिक्षाहरू, झुटा शिक्षाहरू, मण्डलीको विरोध गर्नेहरूलाई तह लाउँदाखेरि पावलको विरुद्धमा त्यहाँ धेरै त्यस्ता झुटा शिक्षकहरू निस्केर आए। जसै अलेक्जेन्डर भन्ने एकजना व्यक्तिको नाम छ, त्यसले पावलको विरोध गर्दछ। त्यसपछि मण्डलीभित्रै फिलेतस र ह्युमेनियस भन्ने व्यक्तिहरू पनि झुटा शिक्षा लिएर पावलको विरोध गर्न थाले। अनि डिमस भन्ने व्यक्ति आयो जसले चाहिँ पावललाई छोडेर आफ्नै बाटो लाग्यो, संसारमै फर्केर गयो, ठुल्ठुलो व्यक्ति बन्न चाहन्थे, मण्डलीमा हैकम जमाउन खोज्थे। अनि पावलको विरोध गर्दा गर्दै यस्ता व्यक्तिहरूले सायद पुलिसलाई बोलाएर नै हुनसक्छ, पावल फेरि पक्रिनुहुन्छ र उहाँ रोमको झ्यालखानामा हुनुहुन्छ। र त्यसपछि अन्तिममा पावलले थाहा हुन्छ कि सायद यो झ्यालखानाबाट त म छुट्छु कि छुट्दिनँ, तरै पनि दोस्रो पत्र लेख्दाखेरि पावल बडो चिन्तित छन् तिमोथीको लागि। एक अध्यायमै तपाईँले हेर्नुभयो भनेदेखि उहाँले यसरी भन्नुहुन्छ, दोस्रो तिमोथी 1 अध्यायको 3 पदमा यसरी भन्छ, जब म तिमीलाई निरन्तर आफ्नो प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ। तिमोथी आँसु बगाइरहने एउटा मास्टर थिए, आफ्नो लागि, विश्वासीको लागि, पावलको लागि परमेश्वरको सामनेमा आँसु बगाइरहेको। अनि पावललाई चिन्ता लाग्यो, तिमोथी मेरो आत्मिक छोरा, उसले सम्बोधन गर्दाखेरि नेपालीमा बालक भन्छ, यो बालक भन्ने शब्द त्यति छोरा नै राम्रो, मेरो छोरा, मेरो प्रिय आत्मिक छोरा, तिम्रा आँसुहरूलाई देख्दाखेरि, तिम्रो दुःख देख्दाखेरि, तिम्रो विरुद्धमा त्यो मण्डलीभित्रैबाट आएको विरोध सम्झिँदाखेरि म रात दिन तिम्रो लागि प्रार्थना गर्छु। अनि पावलले भन्छ, मलाई थाहा छ जुन प्रकारको निष्कपट एउटा निर्दोष विवेकले म सेवा गर्छु, त्यस्तै किसिमले तिमी पनि सेवा गर्दैछौ। तल समय भन्छ, तिम्री बजै पनि एकदमै प्रभुमा बलियो विश्वासी थिइन्, तिम्री आमा पनि विश्वासी थिइन् र तिमी पनि एकदमै शुद्ध विवेकले प्रभुको सेवा गर्ने सेवक हौ। मलाई थाहा छ तिम्रो विश्वास कस्तो छ, मलाई थाहा छ तिमी एउटा सुन्दर फूल हौ, सुन्दर भाँडा हौ जसलाई प्रभुले प्रयोग गर्नुहुन्छ। तर पनि अब पावलले यस्तो व्यक्तिलाई लेख्दै हुनुहुन्छ, यदि कसैले अनादरका कुराहरूबाट शुद्ध गरेन भनेदेखि त्यो आदरको लागि प्रयोग हुने छैन, परमेश्वरको राज्यमा त्यसको स्थान आदरयोग्य हुने छैन। अनि यति भनिसकेपछि एक अध्यायमा चाहिँ पावलले के भन्छन्, हेर तिमोथी, हामी आत्मिक लडाइँमा छौँ, हामी आत्मिक युद्धमा छौँ। हो, तिम्रो विश्वास राम्रो छ, तिम्रो सेवा राम्रो छ, तर तिमीलाई थाहा होस् कि हामी आत्मिक युद्धमा छौँ, त्यसकारण तिमी नडराऊ। परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मसंयमको आत्मा हामीलाई दिएको छ भनिसकेपछि 2 अध्यायमा उहाँले यसरी भन्नुहुन्छ फेरि, र त्यो 1 अध्यायको अन्तिममा चाहिँ अर्को एकजना व्यक्तिको नाम लिनुभएको छ उहाँले, ओनेसिफरस। ओनेसिफरस अर्को एउटा यस्तो खालको सुन्दर फूलको नमुना हामी उसको जीवनबाट देख्दछौँ। परमेश्वरको बगैँचामा राम्रोसँग फुलेको फुलमा आउँछ ओनेसिफरस पनि। अनि 2 अध्यायको 1 पदमा उहाँले यसरी भन्छ, यस कारण तिमी मेरो बालक अथवा मेरो छोरा ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हो। पहिलो कुरो, अब यहाँनिर राम्रोसँग ध्यान दिनुहोस्, पावलले तिमोथीलाई जो एउटा उत्तम सेवक हुन्, पवित्र सेवक हुन्, विश्वासयोग्य सेवक हुन्, उनलाई पावलले भन्दछ, हेर तिमोथी, यदि ख्याल ख्याल गर्यौ, ध्यान दिएनौ भनेदेखि तिम्रो जीवनमा पनि अनादरका कुराहरू आउन सक्छन्। तिमी पनि डरको आत्माले, चिन्ताको आत्माले, लोभको आत्माले, अशुद्धताको आत्माले गाँजिन सक्छौ। कारण यो एफिसीको मण्डलीमा कति राम्रा विश्वासी थिए, दिमस कति राम्रो थियो, आज ऊ संसारमा गएको छ। अलेक्जेन्डर भन्ने व्यक्तिले हाम्रो विरोध गरिरहेको छ। यो फिलेतस र ह्युमेनिकस यिनीहरू पनि कति राम्रा थिए, तर आज यी झुटा शिक्षाको पछि लागेका छन्। धेरै थुप्रै एफिसीका मण्डलीका विश्वासीहरू पतन भइरहेका थिए, कारण उनीहरूले आफ्नो आत्मिक जीवनमा जुन प्रकारको शुद्धतालाई अपनाउनु पर्ने थियो त्यो अपनाएनन्। अनि त्यसै कारण उसले भन्छ, पहिलो कुरो तिमोथी, यदि तिमी परमेश्वरको बगैँचाको सुन्दर फूल बन्ने हो भनेदेखि परमेश्वरको अनुग्रहमा बलियो हौ। अनि एफिसीकै किताबमा पावलले लेख्नु भएको छ, हामी विश्वासद्वारा अनुग्रहबाट मुक्ति पाएका विश्वासीहरू हौँ। हामी आफैले आफूलाई मुक्ति दिएका होइनौँ। हामी आफैले आफैलाई शुद्ध पवित्र पार्न पनि सक्दैनौँ। यदि हामी जीवनमा केही गर्छौँ भनेदेखि यो परमेश्वरको अनुग्रहबाट हो। हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो, त्यो अनुग्रह हो। हामी अयोग्य थियौँ, हामी घिनलाग्दा थियौँ, तर प्रभुले हामीलाई छान्नुभयो, त्यो अनुग्रह। त्यसकारण तिमोथी, तिमीले कहिले पनि आफ्नो धार्मिकतामा विश्वास नगर, प्रभुको अनुग्रहमा विश्वास गर। प्रभुको अनुग्रहमा बलियो हौ। हामी आफैले मेहनत गरेर विश्वासी भएका होइनौँ, हामी परमेश्वरको अनुग्रहबाट ख्रीष्ट येशूमा आएका हौँ। जसै उदाहरणको लागि म बेला बेलामा आफूलाई सम्झिन्छु, म त्यो डोटीको अनकन्टार ठाउँमा जन्मेको व्यक्ति थिएँ। यहाँ कति हुम्ला जुम्लाबाट आउनुभयो विश्वास, म कता यो इलाम माथि पास्तातिर पनि हेर्नुहोस्, पूर्वतिर पश्चिम अनकन्टार ठाउँमा हामी थियौँ। कहिल्यै सोचेको पनि थिएनौँ हामी ख्रीष्ट येशूमा विश्वास गरौँ न भनेर, सुनेको पनि थिएनौँ येशूको नाम। अनि कतिजना यहाँ हामीहरूले भन्न सक्छौँ, कसरी हामी विश्वासमा आयौँ, कतिपल्ट अचम्म लाग्छ, किन येशूमा आइयो, त्यो पनि हामीलाई कतिपटक भन्नै गाह्रो छ। तर प्रभुले ल्याउनु भयो, हामीले होइनौँ, उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हाम्रा पाप, हाम्रा अधर्म, हाम्रा भुल गल्ती सबैलाई पन्छाएर हामीलाई अँगालोमा राख्नु भएको छ। त्यसमा बलियो हामी भएनौँ भनेदेखि कहिलेकाहीँ हामी आफ्नै धर्मकर्म, आफ्नै मेहनतमा, आफ्नै नैतिकतामा हामी विश्वास गर्छौँ। अनि म झुट बोल्दैन भनेदेखि अरू झुट बोलेको मान्छे देख्ने बित्तिकै त्यो कस्तो झुट बोल्दो रहेछ, म त झुटै बोल्दैन, आफैमा विश्वास गर्छौँ। अनि आफू चाहिँ जाँडरसी खाँदैन, अरू कसैले जाँडरसी खाएको देख्ने बित्तिकै म त जाँडरसी खाँदैन, त्यो कस्तो मतवाली भनेर हामी उसलाई तुरन्त न्याय गर्छौँ, आफूमा गर्व गर्छौँ। म त मेरो विवाहमा त म त एकदमै विश्वासीको छु, मेरो श्रीमती बाहेक मैले कसैलाई हेरेको छु, त्यो त कस्तो व्यभिचारी भनेर हामी अरूलाई तुरन्तै न्याय गर्छौँ अनि आफ्नो धार्मिकतामा विश्वास गर्छौँ। पावलले भन्दछ, तिमोथी, यदि तिमी आदरको पात्र बन्ने हौ र तिम्रो मण्डलीका विश्वासीहरू पनि आदरका पात्र बन्ने हुन् भनेदेखि परमेश्वरको अनुग्रहमा निकै बलियोसँग भएर बस कि जे छौ तिमी, जस्ता छौ तिमी, त्यो प्रभुको अनुग्रहको कारण हो। विचार गर्नुहोस्, हाम्रो नेपालको मलाई मनपर्ने गायक जीवन शर्मा, कतिजनाले नाम छ है, सुन्नुहुन्छ, क्रान्तिकारी गायक, उनको छोराको दुर्घटना तपाईँले हेर्नुभएको थियो होला केही महिना अगाडि। साधारण मासु खाँदाखेरि एउटा हाड हड्डीको टुक्राले उनको जीवन कति, एउटा घाँस निल्दाखेरि पनि हाम्रो जीवन त्यसरी कुनै पनि बेला आकाश पातालको फरक पर्न सक्छ। बोल्दा बोल्दै सास अड्केर मान्छे मर्न सक्छ।
तपाईँ सास फेर्दै हुनुहुन्छ भनेदेखि त्यो प्रभुको अनुग्रहको कारण हो। तपाईँ कुर्सीमा बस्न सक्नु भएको छ, अनुग्रहको कारण हो। तपाईँको हातमा खानको लागि छ केही कुरा, प्रभुको अनुग्रह, छाना छ, प्रभुको अनुग्रह काम हो। जे छौँ जस्ता छौँ हामी परमेश्वरको अनुग्रहबाट भएको कारण हो। तिमोथी, त्यसकारण तिमी अनुग्रहमा बलियो भएर बस, नडराऊ, चिन्ता पनि नगर र आफ्नै मेहनतमा विश्वास नगर। प्रभुले हामीलाई गर्नुभएको महान अनुग्रह। त्यसपछि उहाँले भन्छ, यो अनुग्रहको सुसमाचार चाहिँ तिमी अरूलाई पनि दिनु। र तेस्रो कुरो उहाँले 3 पदमा, 2 अध्यायको 3 पदमा भन्छ, ख्रिस्ट येशूका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हो, दुःख भोग्नको लागि तयारी हो। पहिलो कुरो अनुग्रहमा बलियो हुनु। दोस्रो कुरो यो अनुग्रहको सुसमाचार चाहिँ तिमीले आफैसँग मात्र होइन अरूलाई पनि दिनु, त्यो 2 पदमा। त्यो हामी सायद भोलि पर्सि हेर्नेछौँ। र त्यसपछि दुःख भोग्नको लागि तयारी हुनु। म यहाँनिर के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँ परमेश्वरको राज्यको निम्ति सुन्दर फूल बन्न चाहनुहुन्छ, सुन्दर आदरको भाँडा बन्न चाहनुहुन्छ भनेदेखि दुःख आउनेछ जीवनमा, कष्ट आउनेछ, तपाईँको विश्वासलाई जाँचिनेछ, खारिनेछ। त्यति बेलामा तपाईँको विश्वास कस्तो हुनेछ त्यसले बताउनेछ तपाईँ बास्ना आउने व्यक्ति हो या गनाउने व्यक्ति हो। जबसम्म मानिसको जीवनमा दुःख आउँदैन तबसम्म हामी त्यसलाई चिन्दैनौँ। तपाईँ र मलाई खार्नको लागि कतिपटक परमेश्वरले दुःख कष्ट आउन दिनुहुन्छ। हामीलाई उहाँले नाश गर्नको लागि, शैतानले दुःख ल्याउँछ भनेदेखि त्यो नाश गर्नको लागि हो। तर जब परमेश्वरले हाम्रो जीवनमा दुःख आउन दिनुहुन्छ भनेदेखि त्यो हामीलाई जाँच्नको लागि हो मित्र, खार्नको लागि हो। हामी कुन प्रकारको मेटल के भन्छ धातुले बनेका छौँ त्यो जाँचिन्छ त्यतिखेर। दुःख कष्टमा पनि तपाईँ ख्रिस्ट येशूमा विश्वासयोग्य व्यक्ति भएर बस्नु भएको छ भनेदेखि जब परमेश्वरको राज्य पूर्ण रूपले आउनेछ त्यति बेलामा तपाईँको ज्योति निकै चम्किनेछ। तर सबै कुरा ठिक हुन्जेलसम्म चाहिँ मण्डलीमा पनि आउने, सबै कुरा ठिक हुन्जेलसम्म चाहिँ प्रभु प्रभु भन्ने, तर सानातिना समस्या हुने बित्तिकै मण्डलीले मलाई यो पनि गरेन त्यो पनि गरेन, जान्नमा यो मण्डलीमा यो पास्टर त्यस्तो त्यो पास्टर त्यस्तो, हामी आफ्नै प्रकारका स्वार्थी अभिलाषाको लागि मात्रै आएका छौँ भनेदेखि हाम्रो ज्योति निम्नेछ र हामी बासना आउनुको सट्टामा गनाउन थाल्नेछौँ। त्यसै कारण तिमोथी, हे तिमोथी, म चिन्छु तिमीलाई, तिमी जवान छौ, भोलि यस्तो दिन आउन सक्छ। रुपियाँ पैसाको लोभ, जवानीका अभिलाषा, दुश्मनी, झैझगडा सबै कुरा यहाँ समावेश गरिएका छन्। यसले तिम्रो जीवनमा दाग लाउन सक्छ, तिम्रो विश्वासको यो आत्मिक लडाइँमा तिमीलाई खसाल्न सक्छ। त्यसकारण तिमीले यी कुराहरूबाट आफूलाई पन्छाउनु, अनादरका कुराहरूलाई जीवनमा ठाउँ नदिनु र परमेश्वरले तिमीलाई आदरको लागि चलाउनु हुनेछ, इज्जतको लागि चलाउनुहुन्छ। भोलि तपाईँ र म यो संसार छोड्दाखेरि धेरै मानिसहरूले ओहो फलानु व्यक्ति त छैन भनेर बडो दुःख मनाउनेछ। जस्तै हिजो म भद्रपुरमा पर्खिँदै गर्दाखेरि कञ्चनपुर कि एकजना दिदी विमला नेपाली दिदी हुनुहुन्थ्यो। त्यो मण्डलीमा हामी 6-7 जना विश्वासी हुँदाखेरि उनी मभन्दा केही वर्ष अगाडि प्रभुमा आएकी थिइन्। बडो विनम्र स्वभावकी, गीत लेख्ने, विमला मिस विमला मिस भन्थे सबैले, तर मैले जहिले उनीहरूलाई विमला दिदी भन्थेँ। हिजो अचानक बित्नु भएछ। मैले भेट्न भएको वर्षौँ भइसक्यो, तरै पनि ती दिदीले छोडेको जुन प्रकारको प्रभाव थियो मेरो जवान उमेरमा, कस्तो कस्तो लाग्यो, ओहो वर्षौँसम्म भेट नहुँदा पनि त्यो आत्मिक नाता थियो, तर अचानक जाँदाखेरि कता कता एक्लो एक्लो अनुभव भएछ। जब तपाईँ परमेश्वरमा दुःख कष्टमा पनि विश्वासयोग्य भएर बस्नुहुन्छ, तपाईँ थाहै नपाइकन अरू मानिसको जीवनमा तपाईँले उत्साह दिइरहेको हुन्छ। त्यो दिदीको जीवनमा धेरै दुःख कष्ट आयो थियो, सतावट आएन कि, परिवारबाट दुःख आएन कि, दाजुभाइले लखेटन् उनलाई, त्यो पिटिनन् कि, धेरै दुःख कष्टका साथ त्यो बेलामा कञ्चनपुरमा उनले आफ्नो विश्वासलाई थामेकी थिइन् र जसको कारण हामी जस्ता जवान त्यति बेलाका व्यक्तिको जीवनमा उनले ठुलो प्रभाव, उनी साधारण एउटा गाउँकी दिदी हुन्, सायद उनले विवाह पनि गरेनन्, तर अप्रत्यक्ष रूपमा अनि उनको त्यो समवेदनामा हेर्दाखेरि मैले चिन्दै नचिनेका थुप्रै मानिसहरूले उनको बयान गर्दै थिए कि दिदी तपाईँले गर्दाखेरि मेरो आत्मिक जीवनमा यति टेवा मिलेको छ। मित्र, तपाईँ आदरको पात्र बन्न चाहनुहुन्छ भनेदेखि तपाईँ कहाँ हुनुहुन्छ आज? कस्तो प्रकारको इच्छा तपाईँमा छ? तपाईँले कस्ता कुराहरू छानिरहनु भएको छ? दैनिक जीवनमा तपाईँ के गर्दै हुनुहुन्छ? त्यो कुरोलाई हेर्नको लागि हामी फेरि पावलले तिमोथीलाई भनेका तीनटा दैनिक जीवनका उदाहरण हामी हेरौँ। त्यसकै मुनि 4 पदबाट अनादरबाट आदरको पात्र बन्यो भनेदेखि त्यसपछि हाम्रो दैनिक जीवनमा ध्यान दिनुपर्ने कुराहरू पावलले तीनटा उदाहरण दिनुहुन्छ 4, 5, 6, 7 पदमा। 2 अध्यायकै 4 पदमा हेर्नु, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झिँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। यो भर्ना गर्ने भन्नाले कप्तानलाई खुसी पार्नु। सेनामा भर्ना भएको व्यक्ति जीवनका अरू धन्दामा आफैलाई अल्मलाउँदैन। अनि यो कुरो ठ्याक्कै हिब्रू 12 अध्यायको 1 र 2 पद हेर्नुभयो भनेदेखि त्यहाँ हामीलाई सजिलैसँग अल्मलाउने पापलाई हामी पन्छाएर हामी ख्रिस्ट येशूलाई हेरौँ भन्न खोजेको यहाँनिर पावलले। त्यसै कारण तिमोथीलाई भन्दछ, तिमोथी यदि तिमी आदरको पात्र बन्न चाहन्छौ भनेदेखि तिमीलाई सजिलैसँग अल्मलाउने जीवनका कुराहरू, पापका कुराहरू, अधर्मका कुराहरू त्यसलाई पन्छाओ। एउटा सिपाहीले हातमा बन्दुक बोकेको छ, ऊ लडाइँमा गइरहेछ भनेदेखि कहिले पनि उसले फर्केर सोच्दैन मेरो परिवार के होला, छोराछोरीले। कप्तानले जे भनेको छ त्यो पुरा गर्नु नै उसको अन्तिम लक्ष्य हुन्छ। कप्तानलाई खुसी पार्नुको मतलब उसले अरू सबै कुराहरू बिर्सिदिन्छ र कप्तानले जे अराएको छ त्यो काम उसले गर्दछ। भने आज हाम्रो कप्तान ख्रिस्ट येशूले हामीलाई आत्मिक युद्धमा समावेश गर्नुभएको छ, हाम्रो लागि ठाउँ राखिदिनु भएको छ, हाम्रो स्थान छ, हाम्रो उद्देश्य छ, हाम्रो लागि योजना छ। त त्यो योजना पुरा गर्नको लागि तपाईँले जीवनमा पापलाई ठाउँ दिनुभएको छ भनेदेखि, सानातिना पाप, ठुल्ठुलो पनि होइन, सानातिना पापलाई तपाईँले ठाउँ दिनुभएको छ भनेदेखि तपाईँ हेर्दाखेरि त्यो खुट्टाहरू जम्मै त्यो तारले गाँजिएको ठाउँमा हिँडे जस्तै छ। तपाईँ दौडिन खोज्नुहुन्छ, खुट्टा अल्झिहाल्छ, तपाईँ लडिहाल्नुहुन्छ। जङ्गलमा पनि दौड्दाखेरि त्यो झ्याम्टाहरू हुन्छन्, हाँगाहरू हुन्छन्, तपाईँ कहिले पनि त्यो जङ्गलमा सरासर दौड्न सक्नुहुन्न। त्यस्तै किसिमले क्रिस्चियन विश्वासी जीवनमा यदि तपाईँले आफ्ना सानातिना पापलाई पन्छाउनु भएको छैन, कहिले वास्ता गर्नु, छोराछोरीसँग पनि कुरा गर्नुभयो, रिस उठ्यो गएर ड्याममा पिटिदिनु भयो, कहिले पनि छोराछोरीसँग गएर तपाईँले ओ बाबु माफ गर, मैले रिसको झोकमा तिमीलाई हाने भनेर माफ माग्नु भएको छैन भने त्यो पाप हो। रिसको झोकमा एउटा निर्दोष बालकलाई गाली गर्नु, सराप्नु, पिट्नु पाप हो। एउटा धर्मी अथवा भक्तिपूर्ण जीवन बिताउने आमा बाउले आफ्ना छोराछोरीलाई कहिले पनि अनावश्यक रूपमा गाली पनि गर्दैन र कहिलेकाहीँ अनुशासित त बनाउनुपर्छ, लट्ठी त लाउनुपर्छ, तर लट्ठी लगाइसकेपछि फेरि छोराछोरीलाई सम्झाउन जान्छ, बाबु मैले तिमीलाई पिट्नै पर्यो कारण यो तिम्रो गल्ती थियो। अनि तपाईँहरू मेरो छोरालाई धेरैजनाले चिन्नुहुन्न, कतिले चिन्नुहुन्छ। त्यसले खोजी खोजी मेरो लट्ठी खोजेर त्यो लट्ठी चुडाएर ऊ फालिदिन्थ्यो, कारण उसको रिस बाउमाथि थिएन, लट्ठीमाथि थियो। किनभने मैले भनेको थिएँ, बाउ छोरा म तिमीलाई पिट्न चाहदिनँ, तर के गर्ने, तिम्रो गल्तीले गर्दाखेरि यो लट्ठीले काम गर्नुपर्छ। अनि उसको रिस लट्ठीमा हुन्थ्यो, जहिले पनि लट्ठी खोजी खोजी फालिदिन्थ्यो उसले। र आज मेरो छोरा मलाई लट्ठी चलाउने भएको छ। सानोतिनो कुरा हुने त मैले भनेको होइन तिमीलाई भनेर छोराछोरी हुर्काउनु पनि यो परमेश्वरबाट दिइएको पवित्र जिम्मेवारी हो। त्यसमा तपाईँ लटपटिनु भएन भनेदेखि तपाईँ एउटा आदरको पात्र बन्नुहुनेछ। लोग्ने स्वास्नी बिचमा पनि ठास ठक ठक र ठुकठुक हुन्छ, त्यसपछि तपाईँ कहिल्यै मिलाउनुहुन्न। मन परी भनिदियो श्रीमानलाई अनि श्रीमतीलाई पनि गएर दुई थप्पड लगाइदिनु भयो, तर तपाईँले कहिल्यै मिलाउनु भएन, गएर श्रीमानलाई माफ माग्नु भएन, श्रीमतीसँग माफ माग्नु भएन। तपाईँ सानातिना पापमा अल्झिनु भएको छ, जसको कारण तपाईँको जीवनमा शैतानले काम गर्दैछ। दुष्ट आत्माहरू झिँगा जस्तै आकर्षित भइरहेछन्। तपाईँ बाँच्न आउने नभएर गनाउने व्यक्ति बन्दै हुनुहुन्छ। माफ माग्न सिक्नुपर्छ एक अर्कासँग। लोग्ने स्वास्नी बीचको सुमधुर सम्बन्ध कायम गर्नको लागि हामीले पापलाई ठाउँ दिनु हुँदैन। मण्डलीमा पनि तपाईँको मनमुटाव हुन्छ कसैसँग भने कहिल्यै तपाईँले क्षमा माग्नु भएको छैन भनेदेखि तपाईँ पापमा अल्झिरहेको व्यक्ति हो।
छिमेकमा तपाईँको छिमेकीसँग दुश्मनी छ भनेदेखि पनि तपाईँ पापसँग अल्झिरहेको छ। हामी गुवाहाटीमा बस्दाखेरि हाम्रो छिमेकी हामी जानुभन्दा पहिला त्यो निकै नराम्रो व्यक्ति रहेछ, अनि मेरो सासू अनि भाइहरूलाई निकै दुःख दिइरहेको थियो। म र मेरो श्रीमती त्यहाँ बस्न थालेपछि हामी एकदमै राम्रो छिमेकी बनेका छौँ। ऊ नराम्रो अथवा राम्रो भएर होइन, हामीले मेहनत गर्नु पर्यो छिमेकीसँग पनि राम्रोसँग बस्नको लागि। हामी यहाँ म बुढाबुढी यहाँ बस्दाखेरि पनि हाम्रो यहाँ दायाँ देब्रे बस्ने हाम्रा छिमेकीहरू सायद उहाँले भन्न सक्नुहुन्छ होला, हामीले कहिले पनि यहाँनिर बस्दाखेरि आफ्ना छिमेकीसँग नराम्रो सम्बन्ध बनाउन चाहेनौँ। सायद अहिले त यहाँका छिमेकी मित्रहरू बिर्सिसक्यो होला हामीलाई। सजिलैसँग अल्मलाउने पापमा धेरै विश्वासीहरू अल्झिएको कारण उनीहरू परमेश्वरको लागि आदरका पात्र बन्नुको सट्टामा अनादरका पात्र बनिरहेका छन्। झुट बोल्ने बानी, बढाइ चढाइ गर्ने बानी, लोभ, लालच, अभिलाषा, व्यभिचारी मन, हामी हरेकले यी कुराहरूलाई ध्यान नदिएको कारण अल्मलिन्छौँ। अनि कप्तानले एकातिर आज्ञा दिइरहेछ, हामी अर्कोतिर गइरहेछौँ। कसरी कप्तान खुसी हुन सक्छ? अनि पावलले भन्छ, तिमोथी, सिपाहीलाई हेर कि कसरी उसले आफूलाई जीवनका कुरा, उसको परिवारमा आगो लागिसक्यो अथवा श्रीमान श्रीमती छोराछोरीलाई मारिदियो, उसको घर जलाइदियो भने पनि उसले आफ्नो पोस्ट छोड्दैन। जबसम्म कप्तानले उसलाई छोड भन्दैन, ऊ छोड्दैन। त्यस्तै किसिमले येशू ख्रीष्टमा विश्वास गर्ने परमेश्वरका छोराछोरीले पनि आफ्नो जीवनमा परमेश्वरलाई महिमित बनाउनुको लागि, परमेश्वरलाई खुसी पार्नको लागि जीवनमा अल्झाउने पापबाट पन्छिनुपर्छ। हिजोभन्दा आज तपाईँको जीवन पवित्र हुनुपर्छ। तपाईँ हामी यहाँ जो पनि छौँ, हामी असल आमा बाउ बन्न सक्छौँ, असल छोराछोरी बन्न सक्छौँ। आजभन्दा अझ भोलि, भोलिभन्दा पर्सि असल छिमेकी बन्न सक्छौँ, असल विश्वासी बन्न सक्छौँ, असल पास्टर अगुवाहरू बन्न सक्छौँ। हामी कहिले पनि सिद्ध भइसकेका छैनौँ। दिनदिनै हामी मेहनत गर्दै, परिश्रम गर्दै परमेश्वरको राज्यमा अगाडि बढिरहेछौँ भनेदेखि हामी हाम्रो कप्तानलाई खुसी पार्ने व्यक्ति बन्दछौँ। तर पापको लागि वास्ता गर्नु भएन। सानतिना कुराहरू, तितो बोली अनि मनको तितो भावना कहिल्यै तपाईँले ख्याल गर्नु भएन भनेदेखि यसले तपाईँहरू मेरो जीवनमा आदरको सट्टा अनादर ल्याइरहेछ। दुश्मन छन् तपाईँका, मानिलिउँ तपाईँले नासै गर्न चाहन्छ त्यो व्यक्तिले भनेदेखि पनि तिनीहरूको लागि प्रार्थना गर्नु भएको छैन। मनमा तपाईँको कता कता तिनीहरू नष्ट भइदिएको भए हुन्थ्यो भन्ने भावना छ भनेदेखि त्यो पनि तपाईँलाई सजिलै अल्मलाउने पाप हो। दोस्रो कुरो 5 पदमा, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। खेलाडी पहिलो कुरो सिपाही, दोस्रो कुरो जीवनका यी जीवित उदाहरण दिँदाखेरि खेलाडीले पनि यदि नियम बमोजिम खेलेन भनेदेखि त्यसले कहिले पनि इनाम पाउँदैन। मानिलिउँ त्यो दौड्दैछ एउटा रनर चाहिँ जाँदैछ, दौड्दाखेरि उसले छोटो बाटो गएर पुग्न त पुग्यो सबभन्दा पहिला हो त्यहाँ, तर इनाम उसले पाएन, किनभने उसले नियम बङ्गाइदियो। नियम विपरीत। परमेश्वरको पनि राज्य छ। परमेश्वरको राज्य आत्मिक राज्य हो। आत्मिक राज्यमा आत्मिक नियमहरू छन्। हामीले आत्मिक नियम पालन गरेनौँ भनेदेखि हामी त्यसका इनामका भागीदार बन्न सक्दैनौँ। त्यसै कारण तिमोथीलाई पावलले भन्छ, तिमोथी, आत्मिक नियमहरूलाई ध्यान देऊ, आज्ञा पालन गर। प्रभुको वचनले जे नगर भनेको छ त्यही तिमी गर्दैछौ भनेदेखि तिमीले कहिले पनि आफूलाई आदरको पात्र भेटाउने छैनौ। प्रभुको वचनमा जे अराइएको छ हामी त्यसअनुसार जिउने व्यक्ति हुनुपर्छ। मित्रहरू, नियम नबगाउन। उदाहरणको लागि बाइबलले भन्छ, देऊ त तिमीहरूलाई दिनेछ, तर तपाईँले कहिले दिन सक्नु भएको छैन, तपाईँलाई दिन मनै लाग्दैन भनेदेखि कसरी पाउनुहुन्छ? देऊ भन्नाले पैसै दिने मात्रै होइन, दिने त मन हो, दिने प्रवृत्ति, दिने आचरण। देऊ त तिमीहरूलाई दिनेछ। जुन नापले तिमी नाप्छौ त्यही नापले तिमीलाई नापिनेछ। माग त तिमीलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ। यो परमेश्वरको राज्यका नियमहरू हुन्। नम्र हौ र प्रभुले तिमीहरूलाई उचाल्नुहुनेछ। यो परमेश्वरको राज्यका नियमहरू हुन्। जहिले पनि म अहङ्कार छु, म मात्रै ठुलो, म मात्रै राम्रो भन्छु भनेदेखि म कहिले पनि माथि जाँदैन, मेरो जाने ठाउँ तलै नै हो।
तर आफैलाई नम्र बनाएर, आफूभन्दा अरूलाई उच्च ठानेर, आफ्नो स्वार्थभन्दा अरूको इच्छालाई विचार गरेर हामी जिउँछौँ भनेदेखि परमेश्वरले अनि आफ्नो नियम पुरा गर्नुहुन्छ, हामीलाई उचाल्नुहुन्छ। एउटा खेलाडी नियम विपरीत गएको खण्डमा त्यसले जिते पनि इनाम पाउँदैन, त्यो डिस्क्वालिफाइड भन्छ, के भन्छ, अयोग्य व्यक्ति बन्छ। त्यस्तै किसिमले येशू ख्रीष्टमा विश्वास गर्ने तपाईँमा हामी परमेश्वरको राज्यका नियमअनुसार जिउँछौँ भनेदेखि प्रभुले हामीलाई आदरका पात्र बनाउनुहुनेछ। आमेन। अन्तिम तेस्रो कुरो 6 पदमा, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। अर्थात् किसान मात्रै भएर होइन कि परिश्रम गर्ने किसान, किसान त धेरै हुन्छन्, तर त्यो किसानले मात्रै जीवनमा उन्नति देख्छ जो मेहनत गर्छ, जो बिहानै उठेर आफ्नो बालीनालीलाई हेर्छ, खेतमा पानी लाने ठाउँमा पानी लाउँछ, गोडमेल गर्नुपर्ने ठाउँमा गोडमेल गर्छ, काट्नुपर्ने ठाउँमा काट्छ, रोप्नुपर्ने ठाउँमा रोप्छ। एकदमै मेहनत गर्ने किसान आफ्नो बालीनालीको योग्यको हुन्छ। त्यस्तै किसिमले ख्रीष्ट येशूमा विश्वास गर्ने तपाईँ र म यदि हामीमा आत्मिक परिश्रम छैन भनेदेखि हामी त्यसपछि आदरको पात्र बन्न सक्दैनौँ। आत्मिक परिश्रम, मेहनत हामीले गर्नै पर्छ। जसै यो फिलिप्पीको किताबको 2 अध्यायको 1 र 2 पद हामी हेरौँ, 12-13 पद हेरौँ। फिलिप्पीको पत्र, अनि म बन्द गर्न चाहन्छु। फिलिप्पी 2:12-13 पद, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अझ झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, मेहनत गर। अनि 13 पदमा, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, हुन त त्यो बाइबलीय भनाइ होइन, God helps those who help themselves, त्यो बाइबलीय त होइन, तरै पनि यहाँनिर पनि यही कुरो पाउनुहुन्छ कि यदि हामी परमेश्वरको राज्यको लागि आज्ञा पालन पाउनुहुन्छ, म हुँदाखेरि मात्र होइन, म नहुँदा पनि आज्ञा पालन गर्ने विश्वासी बन र आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, र कारण तिमीहरूलाई इच्छा र त्यो इच्छा पुरा गर्ने शक्ति दिनको लागि पनि परमेश्वरले नै काम गरिरहनु भएको छ। त्यसै कारण हेर्दाखेरि यदि एउटा विश्वासी यहाँहरूको मण्डलीमा बिहानको प्रार्थना छ, 6 बजे प्रार्थनामा तपाईँ आउनुहुन्छ, घरमा साँझ सुत्नुभन्दा पहिला पनि प्रभुको वचन पढ्नुहुन्छ, छोराछोरीलाई पनि परमेश्वरको वचन सिकाउनुहुन्छ, बिहान उठेर बेडबाट निस्किँदा पनि प्रभुलाई महिमा दिनुहुन्छ, दिनरात परमेश्वरको वचन तपाईँको मगजमा छ। मण्डलीमा आउँदाखेरि तपाईँ खाली हात आउनुहुन्छ, पैसा छैन भन्दै हे प्रभु आज म के दिउँ तपाईँको लागि भनेर, तपाईँको बाली छ भनेदेखि के बारी छ भनेदेखि एउटा मुलाको साग लिएर आउनुहुन्छ, अथवा एउटा आलुको टुक्रा एउटा के लिएर आउनुहुन्छ, केही न केही कुरा प्रभु म तपाईँको लागि लिएर जान चाहन्छु। त्यस्तो प्रकारको आत्मिक परिश्रम गर्ने मानिस परमेश्वरको राज्यमा जहिले पनि आदरको पात्र बन्दछ। मेहनत, परिश्रम, तर अल्छे छ। बाइबल खोल्ने बित्तिकै हाई हाई आउँछ, प्रार्थनामा जाउँ भन्दाखेरि तुरन्तै निदाइहाल्छ, मण्डलीमा बस्न पाएको छैन निदाइसकेका छ। कोही कोही चाहिँ कसैको त शारीरिक समस्या हुन्छ, माफ गर्नुहोस्, कसैलाई त नराम्रो पर्न सक्छ, कसैको त्यो रोगै हुन्छ निदाउने, त्यो बेग्लै कुरा हो, तर रोग पनि छैन, मण्डलीमा आछ निदाइहालेको छ, घरेलु सङ्गतिमा जान्छ निदाइहाल्छ, बाइबल खोल्ने मनै छैन, प्रार्थनामा मनै लाग्दैन, संसारकै कुराहरूतिर मात्रै लागिरहेछ। अनि 2 अध्यायकै तपाईँले 22 पद हेर्नुहोस्, अभिलाषातिरै उसको मन छ, फोहोर कुरातिर ऊ तुरन्त मन जागेर आउँछ, तर पवित्र कुराहरूतिर उसको दिमागै लाग्दैन, त्यो जागर नै चल्दैन। यस्तो स्थितिमा हामी कहिले पनि परमेश्वरको लागि आदरको योग्य बन्न सक्दैनौँ। त्यसै कारण म आज यही तपाईँको सामनेमा राखेर जान चाहन्छु, आशा मण्डलीमा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बाउहरू, छोराछोरीहरू, हामी परमेश्वरको बगैँचामा राम्रो फुलेको सुन्दर फुल बन्न सकौँ, परमेश्वरको भवनमा त्यो सुगन्धित अत्तरको बास्ना दिने व्यक्ति बन्न सकौँ, परमेश्वरको त्यो लिभिङ रुममा सजाइएको दराजमा सबभन्दा पहिल्यै देखिने भाँडा जस्तो हामी बन्न सकौँ। आमेन। त्यसको लागि तपाईँ र म सिपाहीले जस्तै सजिलै अल्मलाउने कुरामा ध्यान नदिउँ, तर येशूलाई खुसी पार्नको लागि हामी आफूलाई नियन्त्रण गरौँ। सजिलैसँग अल्मलाउने पापलाई हामी पन्छाइदिउँ अनि त्यसपछि नियम कानुन अनुसार परमेश्वरको राज्यको नियम हामी कहिल्यै नतोडौँ, परमेश्वरको वचनको विरुद्धमा हामी नजाउँ। एउटा खेलाडीले जसरी नियमपूर्वक खेलेको खण्डमा अन्तिममा उसले विजेताको शिरपेच पाउँदछ, त्यस्तै किसिमले परमेश्वरको राज्यमा हामीलाई हुनेछ। र त्यसपछि जसरी एउटा किसानले बडो मेहनत गर्दछ र त्यो मेहनत गर्ने किसानको जीवनमा मात्रै उसले आफ्नो अन्न बालीको हिस्सा पाउँदछ, त्यस्तै किसिमले परमेश्वरको राज्यमा पनि आत्मिक परिश्रम गर्ने व्यक्ति हामी बनाउँ, आत्मिक मेहनत गरौँ। सजिलो छैन, शत्रुलाई क्षमा दिनु सजिलो छैन, मेहनत गर्नुपर्छ। व्यभिचारको मगजबाट तपाईँ पवित्र मगजमा आउन सजिलो छैन, तपाईँलाई धेरै परिश्रम गर्नुपर्नेछ, मेहनत गर्नुपर्नेछ। तपाईँलाई निन्द्रा लाग्छ, जहिले पनि बाइबल पढ्न मन लाग्दैन, तर त्यसलाई टुक्राएर बाइबल पढेर परमेश्वरको वचनले भरिनको लागि मेहनत गर्नुपर्नेछ, परिश्रम गर्नुपर्नेछ। बिहान प्रार्थनामा आउँदा तपाईँलाई अल्छी लाग्छ, त्यसको लागि पनि तपाईँले आफ्ना शरीरका कुरालाई तोडेर परमेश्वरको राज्यको लागि अगाडि जान मेहनत गर्नुपर्नेछ। जब तपाईँ यसरी मेहनत गर्नुहुनेछ तब परमेश्वरले आफ्नो अनुग्रहबाट तपाईँलाई फुलाउनुहुनेछ, तपाईँलाई सुगन्धित व्यक्ति बनाउनुहुनेछ, तपाईँको ठाउँ तपाईँलाई देखेर खुसी हुनेछ। आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।